हुन्छ, हामी यी दिनमा चाहिँ डेलिभरेन्स विकमा छौँ, छुटकाराको हप्ता। अनि यो छुटकाराको हप्तामा परमेश्वरले गवाई दिन स्टार्ट गरिसक्नु भएको छ। आमेन। अहिलेभन्दा केही हप्ता अगाडि मैले अघि यहाँ भर्खरै गवाई सुन्नुभयो, 3 वर्षदेखि हिजो मैले सुन्दै थिएँ, त्यो फायर प्रेयर मैले प्ले गरेर सुन्दै थिएँ, त्यहाँनिर मैले अगमबाणी गरेर रहेछु। 3 वर्षदेखि तपाईँले प्रार्थनामा केही माग्दै हुनुहुन्छ, 3 वर्षदेखि माग्दै हुनुहुन्छ, तपाईँको प्रार्थना परमेश्वरले सुन्नुभयो, जानुहोस् 6 महिनामा रिजल्ट आउँदैछ भनेको ठ्याक्क। त्यसपछि उहाँले चाहिँ आमेन भन्दै रिसिभ गर्नुभएको रहेछ। उहाँले मलाई अगाडि आएर भन्नुभएको थियो। अनि त्यो कारणले गवाईमा स्पष्ट भएन त्यो कुरा, सोधेको गवाईमा स्पष्ट भएन। तर जस मैले भन्न खोजेको कुरा त्यस्तो छ, उहाँको चाहिँ फाइनली अहिले बिजनेस स्टार्ट भएको छ। अनि प्रभुले काम त्यही बिजनेस गर्दा नि बाधा ल्याएको छ, बाटो गाडी फिर्ता लाग्छ है। तर जस प्रभुको अनुग्रहले फेरि आयो गाडी, अनि चलाउँदै हुनुहुन्छ। हामी विश्वास गर्छौँ परमेश्वरले अझै बढाउनुहुन्छ। त्यो कारणले यी दिनमा हामी चाहिँ छुटकाराको हप्ता, आज दोस्रो हप्ता हो, तर हामी डेलिभरेन्स विक 1 कै वचनलाई हेर्नेछौँ। आज यो पार्ट 2 हो। अब अर्को हप्ता फेरि डेलिभरेन्स विक 2 हुन्छ, छुटकाराको हप्ता 2। तर आज चाहिँ छुटकाराको हप्ता 1 हो, तर भाग 2 हो फेरि। त्यसरी हामी जानेछौँ, किनभने यो लगभग लङ हुन्छ, तपाईँको 7वटा हप्तामा अलि सकिँदैन, 7 दुना 14 हप्ता जान्छ यो। तर हामी डेलिभरेन्स विक 1 को पार्ट 2 हेर्दैछौँ अहिले, अथवा छुटकाराको हप्ता 1 तर भाग चाहिँ 2। अर्को हप्ता फेरि छुटकाराको हप्ता 2 हुन्छ, त्यसरी बुझ्नुहोस्। अनि यी दिनमा परमेश्वरले चाहिँ मण्डलीमा काम गर्दै हुनुहुन्छ र गर्नु पनि हुन्छ। धेरैजनाको गवाई परमेश्वरले स्टार्ट गर्नुहुन्छ। धेरैजनाको गवाईहरू पनि मैले सुन्दै थिएँ, ती गवाईहरू तपाईँले बिस्तारै सुन्नुहुन्छ। तर प्रभुको आत्माले चाहिँ यी डेलिभरेन्स विकमा अथवा यो छुटकाराको हप्तामा शक्तिशाली रूपमा मण्डलीमा काम गर्दै हुनुहुन्छ। आमेन। अब यो हप्ता चाहिँ तपाईँले के भनेर विचार गर्नु पर्यो भन्दा, यो छुटकाराको हप्तामा मैले सिक्ने कुराहरू मेरो लागि हो, र यो छुटकाराको हप्तामा बोलेको वचन मेरो लागि हो, र गरिएका प्रार्थना पनि मेरो लागि हो। यो छुटकाराको हप्तामा टोटली म छुटकारा भएर प्रभुको राज्यमा जस्तो परमेश्वरको इच्छा छ त्यस्तै भएर म जिउँछु भनेर तपाईँहरूको प्रार्थना हुन पर्यो। आमेन। यदि त्यो भयो भने तपाईँको जीवनमा छुटकारा हुनदेखि कसैले पनि छेक्न सक्दैन। आमेन। धेरै जस्तो मानिसहरू चाहिँ मलाई छुटकारा चाहियो भनेर चाहिँ भनिरहेको हुन्छ, 20 वर्षदेखि सेम प्रब्लम फेस गरिरहेको हुन्छ, सेम प्रब्लम फेस गरिरहेको हुन्छ। ल हेर्नु, छुटकाराको हप्ता सुरु भएदेखि शैतान चिडिरहेछ, हो कि होइन? कसरी चिडियो त? डिस्टर्बेन्स बढी, कहिले के कहिले के। सबैले भन्नुहोस् त, शैतान जतिसुकै डिस्टर्ब गर, माइक चर्को छ, मैले सुन्ने छु। सबैले सुनिरहनु भयो मेरो आवाज? डिस्टर्ब हो के, तर हामी त्यसमा ध्यान दिने छैनौँ। हुन्छ, प्रभुलाई महिमा भएको होस्। गयो हप्ता मैले के सिकाएको थिएँ? डेलिभरेन्स विक 1 छुटकाराको हप्तामा हामीमा के हुनपर्छ के सिकाएको थिएँ मैले, याद छ कसैलाई? त्यो लेखेर राख्नुहोस् है, बिर्सिनु भयो भने फेरि म जिम्मा हुने छैन। छुटकारा भएन भने फेरि मलाई आएर नभन्नु होला, किनभने मेरो काम हो वचन दिने, प्रार्थना गर्ने, बाँकी काम तपाईँको। के थियो गयो हप्ता? प्रार्थनाको उत्तर आओस् नआओस् हामी अडि नै राख्ने, उहाँ नै मेरो परमेश्वर भनेर अडि नै राख्ने। आमेन। त्यो कुराको हामी हेरेका थियौँ। अनि यो छुटकाराको हप्ताको वचन चाहिँ कसैले पनि मिस नगर्नु होला। यदि तपाईँले बिर्सिनुहुन्छ भने राम्रोसँग अझै स्पष्ट थाहा छैन भने गएर सुन्ने, पटक पटक सुन्ने, जबसम्म आफ्नो जीवनमा त्यो कुरा लागु न सुनेको सुने, त्यो चाहिँ गर्नु होला। अब आज हामी भाग 2 मा छौँ। भाग 2 को कुरा हामी हेर्नेछौँ। भाग 2 मा के छ भन्दा, तपाईँले आफ्नो सोचलाई चाहिँ अब मैले जसरी भन्छु त्यसरी गर्नु पर्यो। आजदेखि आफ्नो सोचलाई बदल्नु पर्यो। अब त्यो सोचलाई कसरी बदल्ने, के गर्ने त, सोचलाई कस्तो बनाउने भन्ने विषयमा म आज तपाईँलाई बताउँछु। अनि आजको यो विषय एकदमै गम्भीर छ, हावाताला नलिनु होला। अनि यो वचन सकिसके पछाडि तपाईँको लागि प्रार्थना सुरु हुन्छ। प्रार्थनामा कोही पनि टोयलेट जाने यता त्यता नगर्नु होला। शैतान प्रार्थनामा छेक्दैछ तपाईँलाई, सुरुदेखि नै बस्ने हो। त्यो कारणले प्रार्थनामा होसियार हुनुहोला। आज म चाहिँ बिहान अघि प्रार्थना गर्दै थिएँ, अनि प्रभुको आत्माले मलाई भन्नुभयो, तँ आज उपवासमा चाहिँ कति दिन भयो त? मलाई के थाहा, म त बसेको बसेको छु प्रभु, गन्न नि छोडिदिएँ। आज हिजो चाहिँ 100 दिन क्रस भएर आज 101 दिन भइसक्यो रहेछ फास्टिङमा बसेको। धेरैजनाले पास्टर हो साह्रै दुब्लाउनु भयो यार भन्दै थिए। यसो जोखेको 76 किलोको मान्छे 66 हो कि 65 भइसक्यो रहेछ, 11 किलो गयो। कति भयो अरे? 11 किलो। मेरो बहिनी कोरियाबाट आएपछिमा ओहो दाइ तपाईँ त स्लिम हुनुहुन्छ, पेटै छैन त भन्दै थियो। पहिला त भिडियो कलमा त यत्रो देखे जस्तो मानेको थियो त। मैले भन्न खोजेको कुरा, यो फास्टिङ कसको लागि हो? मेरो लागि हो? पतालो स्लिम हुन पाऊ भनेर हो र? होइन। तर प्रभुको काम मण्डलीमा हुन सकोस्, मण्डलीका विश्वासी कोही पनि सेम नरहोस्। आमेन। मण्डलीमा आउने विश्वासीको लागि यदि गोठालो अब मेहनत गरेर आउने सकेको, किनभने प्रभुले भन्नुभएको छ मेरो हृदय भएको मानिस, मेरो हृदय भएको गोठालो म तिमीहरूलाई दिँदैछु। आमेन। अनि प्रभुको हृदय भएको गोठालो यदि हामी हुन सकेन भने सेवकाई नगरिकन हात उचाले हुन्छ। यदि सेवकाई गर्नु छ भने सिरियस भएर प्रभुले मलाई चुन्नुभएको भने म त्यही अनुसार बन्नुपर्छ भनेर त्यो भयो भने बल्ल काम हुन्छ क्या। त्यो कारणले आज चाहिँ म तपाईँलाई नयाँ नौलो कुरा के भन्दैछु भन्दा, तपाईँले आफ्नो सोचलाई आज बदल्नुपर्छ। अब मैले भने जस्तो सोच राख्नुहोस्, टिप्नुहोस्। सेकेन्ड पोइन्ट के छ भन्दा, परमेश्वरको नजर म माथि छ। के अरे दोस्रो कुरा, परमेश्वरको नजर म माथि छ र अनि अर्को उहाँले मलाई सुन्दै हुनुहुन्छ। दुईटा कुरा, उहाँको नजर हामी माथि छ र उहाँले हामीलाई सुन्दै हुनुहुन्छ। यो तपाईँले आफ्नो माइन्डमा फिट गर्न पर्यो आजदेखि। सुन्नुहोस्, जब तपाईँले यो कुरा सोच्नुहुन्छ नि, तपाईँ कहिले पनि पापमा जानुहुन्न, तपाईँ कहिले पनि पापमा जानु हुँदैन। किनभने यदि तपाईँले परमेश्वरको राज्यमा आशिष पाउनु छ भने नम्बर 1 मा पवित्रताको जीवन तपाईँको जीवनमा चाहिन्छ चाहिन्छ। बिना पवित्रताई तपाईँको जीवनमा परमेश्वरको काम हुन सक्दैन। तपाईँ अपवित्रताको जीवनमा हुनुहुन्छ, तपाईँको जीवनमा काम भयो होला, अनुग्रह भयो होला, तर क्षणभरको लागि हो, उडेर जान्छ। बुझ्नुभयो? त्यो कारणले चाहिँ परमेश्वरले मलाई देख्नुहुन्छ, मैले गरेका कुराहरू सुन्नुहुन्छ भन्ने हाम्रो माइन्डमा फिट भयो भने हामी पापमा जाँदैनौँ। यर्मियाको पुस्तक बिहान म हेर्दै थिएँ, यर्मियाको पुस्तक 23 अध्यायको 24 पदमा गजब कुरो रहेछ। पढ्नुहोस् त एकजनाले। यर्मियाको पुस्तक 23 अध्यायको 24 पदमा हामी पढ्नेछौँ। त्यहाँनिर के छ? पढ्नुहोस् त एकजनाले चर्को स्वरमा।
के कोही मानिस गुप्त ठाउँहरूमा लुक्न सक्छ र?
के कोही मानिस गुप्त ठाउँहरूमा लुक्न सक्छ र?
म त्यसलाई देख्न सक्दिनँ?
म त्यसलाई देख्न सक्दिनँ? परमप्रभु भन्नुहुन्छ। अरे ल हेर्नुहोस्,
के स्वर्ग र पृथ्वी दुवैलाई म ढाक्दिनँ र?
ल हेर्नुहोस्, के स्वर्ग र पृथ्वी दुवैलाई म ढाक्दिनँ र? परमप्रभु भन्नुहुन्छ। आमेन। कोही मानिस परमेश्वरबाट लुक्न सक्छ र? के परमेश्वरले उसलाई देख्नुहुन्न र? स्पष्ट वचनले भन्छ, परमेश्वरले जहाँ गएर लुके पनि देख्नुहुन्छ। एउटा दुईजना चेलाहरू थिए, एउटा गुरु थियो, दुईटा चेलाहरू थिए। अनि गुरुले भन्नुभएको छ, जाओ एउटा भाले दिन्छु, यस्तो ठाउँमा गएर काटो जहाँ कोही पनि छैन, अनि यहाँ ल्याऊ, कसैले नदेख्ने ठाउँमा। गछन् दुईजना, एउटा गछ हेरेछ, वरिपरि कोही नदेखेछ, जङ्गलको बिचमा काटिहालेछ भाले, काटेर मजाले उ गरेर अनि फर्केर गुरु कहाँ आयो। अर्को व्यक्ति गयो, समुद्रको किनारातिर गएछ, हेरेछ कोही थिएन, काट्न लाग्यो। अनि होइन होइन कसैले मलाई हेर्दैछ जस्तो लाग्यो त्यसलाई। अनि फेरि भयो यहाँ काट्दिनँ। फेरि गुफामा गयो, हेऱ्यो कोही पनि छैन, काट्न लाग्यो, होइन यहाँ पनि मलाई कसैले हेर्दैछ। फेरि जङ्गलमा गयो, त्यहाँ पनि त्यस्तै, जहाँ गए पनि त्यस्तै, लास्टमा भाले बोकेर आएछ। अनि गुरुले भन्नुभयो के तिमीहरूले भाले काट्यौ? एउटाले भनेछ हजुर गुरुज्यू मैले काटेँ, म गएको थिएँ कोहीले पनि मलाई देखेन, नदेख्ने ठाउँमा गएर मैले भाले काटेर ल्याएँ यी भनेर देखाएँ। अनि अर्कोलाई सोद्धा अर्कोले भन्यो गुरुज्यू मैले यस्तो ठाउँ नै देखिनँ जहाँ मलाई कसैले पनि नदेख्ने, मानिसले जनावरले पशुले नदेखेका होलान्, तर हामीलाई बनाउने स्वर्गको परमेश्वरले त हामी जहाँ गए पनि हामीलाई देख्नु भएको छ, कहाँ गएर काट्ने त मैले भनेर भनेछ। आमेन। अनि गुरुले उसलाई स्याबासी दिनुहुन्छ। मैले भन्न खोजेको कुरा के छ भन्दा आज तपाईँ जहाँ गए पनि जुनसुकै कुनामा गए पनि परमेश्वरको नजरबाट लुक्न सक्नुहुन्न। परमेश्वरको नजरबाट तपाईँ चाहिँ कहिल्यै पनि लुक्न सक्नुहुन्न। सुन्नुहोस्, यूहन्नाको पुस्तक 20 अध्यायमा जानेछौँ हामी। 24 देखि जब हामी 28 पद पढ्छौँ त्यहाँनिर के छ भन्दा, खोल्नुहोस् त एकजनाले, यूहन्ना 20 को हामी 24 देखि 28 पढ्दा त्यहाँनिर प्रभु येशू ख्रिस्ट चेलाहरूको बिचमा आउनुहुन्छ। कसको बिचमा अरे? चेलाहरूको बिचमा आउनुहुन्छ। 11 जना त्यहाँ चेलामध्ये 10 जना मात्रै थिए चेलाहरू। यहुदा इस्करियोत अब झुन्डेर मरिसकेको थियो, 11 जना थिए, 11 जनामा एकजना थिएन, थोमा। अनि त्यहाँनिर प्रभु उनीहरूको अगाडि आएर देखा पर्नुभयो। ल पढौँ एकचोटि हामी।
येशू आउनुहुँदा 12 जना मध्ये एकजना दिदुमस भन्ने थोमा चाहिँ तिनीहरूसँग थिएन।
थोमा चाहिँ थिएनन् अरे।
यसकारण अरू चेलाहरूले तिनलाई भने, हामीले प्रभुलाई देख्यौँ।
अब हेर्नुहोस् है, थोमा नहुँदा प्रभु येशू आउनुभयो। आएपछि चाहिँ त्यहाँनिर चाहिँ थोमालाई चाहिँ अरू चेलाहरूले भने, ओ सुन त, आज तिमी नहुँदा हामीले प्रभु येशूलाई देखेका थियौँ नि, प्रभु येशू हाम्रो अगाडि आउनुभएको यार, जिउँदो हुनुभयो त उहाँ त भनेर चाहिँ भनेछन्। त्यो भन्दाखेरि थोमाले पत्याएन, ए वाहियात कुरा गर्छ तिमीहरू, हे येशू मरिसक्नु भएको छ, कहाँ जीवित हुनु, जे पाए त्यही त्यत्तिकै देखे अरे, मलाई उल्लु बनाउने यार भनेर चाहिँ थोमाले भने। के भने थोमाले? पढ्नुहोस् त,
तर तिनले उनीहरूलाई भने, जबसम्म म उहाँका हातमा किलाहरूका डोब देख्दिनँ
थोमाले के भने सुन्नुहोस् है। जबसम्म उहाँको हातमा त्यो किलाहरूको डोब देख्दिनँ,
र किलाहरूका डोबमा मेरा औँला हाल्दिनँ,
किलाहरूको डोबमा जबसम्म औँला हाल्दिनँ,
उहाँको कोखामा मेरो हात हाल्दिनँ,
उहाँको कोखामा मेरो हात हाल्दिनँ,
तबसम्म म विश्वास गर्नेछैन।
तबसम्म म विश्वास गर्ने छैन। अरे ल हेर्नुहोस्, थोमाले के भनेछ भन्दा, प्रभु येशूलाई जबसम्म मैले देख्दिनँ तबसम्म म विश्वास गर्दिनँ होइन क्या। येशूलाई देखिसके पछाडि पनि के थाहा येशूको रूपमा अरू पो यहाँनिर तिमीहरूले चाहिँ उ गरेर चाहिँ मलाई झुकाउनको लागि यसो जस्तो बनेर के अरे उ गरिदिएकौ कि। त्यही भएर जबसम्म येशूको त्यो थोपामा हात हाल्दिनँ, यसरी पलमा हात हाल्दिनँ, कोखामा हात हाल्दिनँ, तबसम्म म विश्वास गर्दिनँ। ल हेर्नु कस्तो चेला रहेछ। प्रभु येशूसँगै खायो, प्रभु येशूसँगै सुत्यो, प्रभु येशूसँगै हिँड्यो, प्रभु येशूसँगै सिक्यो। लास्टमा जबसम्म मैले देख्ने मात्रै होइन क्या त्यहाँनिर, जबसम्म त्यो हात हाल्दिनँ त्यो डोबमा तबसम्म म विश्वास गर्दिनँ अरे। ल हेर्नु, सुन्नुभयो सबैले? ल पढ्नुहोस् त अनि अगाडि।
8 दिनपछि उहाँका चेलाहरू फेरि घरभित्रै थिए।
अब उहाँका चेलाहरू घरभित्र थिए, थोमा पनि थियो।
थोमा पनि तिनीहरूसँगै थिए।
अब सबैले भन्नुहोस् त, यसपालि सुन्नुभयो भने चाहिँ क्या ढ्याकढ्याङले, यसपालि थोमा पनि थियो। ल हेर्नु, यसपालि त थोमा पनि रहेछ भित्र। पढ्नुहोस् त,
ढोकाहरू बन्द थिए,
ढोकाहरू बन्द थिए, चारैतिर ढोकाहरू बन्द थियो,
तर येशू भित्र प्रवेश गर्नुभयो
तर येशू चाहिँ भित्र प्रवेश गर्नुभयो।
र माझमा उभिएर भन्नुभयो, तिमीहरूलाई शान्ति।
माझमा उभिएर भन्नु तिमीहरूलाई शान्ति।
तब उहाँले थोमालाई भन्नुभयो, तिम्रो औँला यहाँ राख र मेरो हातहरूमा हेर,
थोमालाई के भन्नुभयो त? तिम्रो औँला यहाँ राख, अब मेरो हातहरूमा हेर,
तिम्रो हात बढाएर मेरो कोखामा हाल,
तिम्रो हातहरू मेरो कोखामा हाल ल, शङ्का नगर।
शङ्का नगर, तर विश्वासी हौ।
आमेन। शङ्का नगर तर विश्वासी हौ। मैले तपाईँले किन पढ्न लाएँ भन्नुहुन्छ भने, थोमाले जब येशू ख्रिस्ट नहुँदा उहाँको डोबमा जबसम्म हात हाल्दिनँ, कोखामा जबसम्म हात हाल्दिनँ, तबसम्म म विश्वास गर्दिनँ भनेको थियो थोमाले। बुझ्नुभयो? यो भन्दा त्यहाँ येशू ख्रीष्ट शारीरिक रूपमा हुनुहुन्थेन, तर आत्मिक रूपमा उहाँ त्यहीँ नै हुनुहुन्थ्यो। आमेन। यदि उहाँ नभएको भए उहाँलाई कसरी थाहा भयो? यसको मतलब येशू त्यहाँ हुनुहुन्थ्यो र तिनीहरूको कुरा सुनिरहनु भएको थियो। आमेन। ल हेर्नुहोस्, मैले तपाईँलाई यो किन भने भन्दा त्यहाँ येशू देखिनु भएको थिएन, तर थोमाले भनेको कुरा सबै येशूले देख्नु भएको थियो, सुन्नु भएको थियो। सबैले भन्नुहोस् त, येशूले हामीलाई देख्नु भएको छ, हेरिरहनुहुन्छ र हामीले भनेको कुरा सुन्नुहुन्छ। ल हेर्नुहोस्, तपाईँ यहाँ मण्डलीमा अहिले आएर यसरी बस्नुभएको छ, तपाईँको मनमा के चलेको छ येशूलाई सबै थाहा छ। तपाईँ मण्डलीबाट निस्किएर बसमा जाँदै गर्दा कतिजनाको कुरा काट्नुभयो, येशूले सुनिरहनु भएको छ। तपाईँ मण्डलीबाट बाहिर निस्किसके पछाडि के भन्नुभएको छ प्रभुले सुनिराख्नु भएको छ। केवल शनिबार तपाईँ चर्च आउँदा मात्रै होइन, तर तपाईँ बिहान 8 बजे सुतेको कुरा प्रभुले हेरिरहनु भयो। मान्छे क्या छ त, कसले देखेछ र? तपाईँ भाँडा माझ्दा होस्, कपडा धुँदा होस्, नुहाउँदा होस्, एनी टाइम तपाईँ खाँदा होस्, तपाईँ पढ्दा होस्, तपाईँ स्कुल जाँदा होस्, तपाईँ जेसुकै गर्दा पनि प्रभुले तपाईँलाई हेरिरहनु भएको छ र सुनिरहनु भएको छ। आमेन। अब यो कुरा जब तपाईँको माइन्डमा छिर्छ, तपाईँले पाप गर्नुहुन्न। परमेश्वरको नजरबाट को लुक्न सक्छ र? कोही लुक्न सक्छ? कोही पनि सक्दैन। सबैले भन्नुहोस् त, 24 घन्टा प्रभुको नजर म माथि छ। पास्टर बाबुले सोध्छ, ए तिम्रो गर्लफ्रेन्ड छ? छैन पास्टर बाबु, छैन। तिम्रो बोयफ्रेन्ड छ? छैन पास्टर बाबु, छैन। तर हिजो बोयफ्रेन्डसँग अथवा गर्लफ्रेन्डसँग खाजा खाना है लेक साइडमा घुम्न गएको परमेश्वरले देखिरहनु भएको छ। आमेन। पास्टरसँग लुकाएर हुन्छ र? पास्टरले पनि थाहा पाउँछ। पास्टरले पनि कसरी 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 त्यो थाहा पाइहाल्नुहुन्छ, टेन्सनै छैन। तपाईँले गरेको कुरा अन the spot परमेश्वरले देखिरहनुहुन्छ। अन्त थोमाले भने, जबसम्म म उहाँको त्यो डोबमा हात हाल्दिनँ, कोखोमा हात हाल्दिनँ, म विश्वास गर्दिनँ। येशूले सुनिरहनु भएको थियो। पछि आएर भन्नु, ल आइज हात हाल, आइज आइज है। परमेश्वरले तपाईँलाई हेरिरहनु भएको छ। तपाईँले कुरा काट्दा के के भन्नुभएको थियो? कुन विश्वासीलाई फोन गरेर पास्टर त यस्तो उस्तो भन्नुभएको थियो? प्रभुले सुनिरहनु भएको छ। आज विश्वासी अट्किने किन दा? अट्किनुको कारण मण्डलीको गोठालो पास्टरले मेहनत गरेर विश्वासीको लागि, विश्वासी दायाँ बायाँ चार्दै ठिकै छ। धैर्य राख्न नसक्ने। प्रभुले देखिरहनु भयो तपाईँ कहाँ जानुभयो। आजभोलि त मिडिया पनि झन् मिडियाले पनि धेरै हेल्प गरेर ठ्याक्क फोटो क्लिक गरेर हालिदिरहेको हुन्छ, फलानामा गयो भनेर थाहा हुन्छ। तपाईँ पास्टरको नजरमा लुक्नु होला, तर परमेश्वरको नजरमा लुक्न सक्नुहुन्न। नपुंसक चाहिँ आराधनालयमा गएर आराधना गरेर जब उनी फर्किँदै थिए, प्रेरितको पुस्तक 8 अध्यायको 28 पढ्दै गयो भने उनले चाहिँ यशायाहको पुस्तक पढिरहेका थिए। यो कुरा पनि परमेश्वरले हेरि नै रहनु भएको थियो। त्यही भएर फिलिपलाई पठाउनु, जा यशायाहको पुस्तक पढ्दैछ, त्यसलाई गएर तैँले आज सुसमाचार सुनाउनु पर्छ, जा। आमेन। प्रभुको नजर तपाईमाथि छ। अहिले यहाँ म उभिरहेको छु, मेरो आडामा येशू उभिरहनु भएको छ। आमेन। अब यहाँ वचन प्रचार गर्दैछु, प्रभुले मलाई पनि हेर्दै हुनुहुन्छ। तैँले भनेको कुरा त ठिक छ, के तेरो जीवन पनि ठिक छ, मलाई पनि जाँच्नुहुन्छ। हो, पास्टर भन्दैमा पास्टरलाई नजाँच्ने होइन, पास्टरलाई पनि हेर्नुहुन्छ। तपाईँ एउटा पास्टर होस्, तपाईँ एउटा एल्डर डिकन जोसुकै होस्, प्रभुको नजर तपाईँमाथि पनि हुन्छ, तपाईँ विश्वासीमाथि पनि हुन्छ। ए पास्टरलाई मात्रै परमेश्वरले हामीलाई त होइन होइन। अरू एकजनाले फोन गरेर पास्टर बाबु तपाईँले प्रार्थना गरिदिनु पर्यो, ठिक छ म गर्छु। किनभने पास्टरको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ के, हामी त विश्वासी भयौँ। अब विश्वासी त त्यस्तो छ, हामी विश्वासी भयौँ, पास्टरको मात्रै सुन्नुहुन्छ। तपाईँ विश्वासी होस्, तपाईँ अन्य जाति होस्, परमेश्वरले तपाईँलाई हेरिरहनु भएको छ। आमेन। पास्टरले सोध्छ, पास्टर बाबुलाई पछाडि बाइकमा राखेर हिँड्दाखेरि एउटा राम्रो केटी स्कुटरमा गयो भने देखे पनि नदेखे गर्छ, हेरे पनि पास्टरले कराउँछ कि यसरी के सही त गयो नि त यसरी के हेरेको होइन पास्टर बाबु के भन्छ हेरेको यसरी, ए ल ल, किनभने पास्टर बाबुलाई थाहै छैन, ए खाँदो स्याखा गर्दै ठिकै छ पास्टरले। तर जब तपाईँले मैले बाइक चलाउँदैछु, मेरो पछि यसो हुनुहुन्छ, अगाडि जतिसुकै राम्रै केटी आओस् मैले आँखा घुमाउनुहुन्न भनेर जब तपाईँ त्यो भएर डरमा जिउनुहुन्छ नि, अटोमेटिकली तपाईँको जीवनमा बिस्तारै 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 तपाईँ चेन्ज हुनुहुन्छ। किनभने बिना पवित्रताई परमेश्वरलाई देख्नु असम्भव छ। हिब्रू 12:14 भन्छ पवित्रताई बिना परमेश्वरलाई देख्न सकिँदैन। जो मानिस पवित्रताईको जीवनमा छैन उसको जीवनमा परमेश्वरको काम पनि छैन। अलिअलि कतै कतै देख्ला, तर प्रभुको अनुग्रहले होइन त पापीलाई, किन ऊ पापमा छ। अझै एउटा कुरा म तपाईँलाई भन्छु, जो व्यक्ति विश्वासी छ नि, विश्वासी व्यक्तिले पाप गर्नु र अविश्वासीले पाप गर्नु, अब मानिलिनुहोस् अविश्वासीले व्यभिचार गर्यो, केटीहरूसँग सुत्ने काम गर्यो अविश्वासीले, अनि विश्वासीले चाहिँ अब नर्मल एउटा रक्सी खायो मानिलिनुहोस्, उसलाई थाहा रक्सी खानुहुन्न, नसा गर्नुहुन्न, र पनि रक्सी खाएर बुढी कुट्ने काम गर्यो, ठुलो पाप व्यभिचार भयो यहाँ। तर पनि अविश्वासीलाई भन्दा बढी विश्वासीलाई नै परमेश्वरले बढी दण्ड दिनुहुन्छ। कारण किन थाहा? परमेश्वरको वचन थाहा भएर पनि थाहा नभए जसरी जिउन थाल्यो। एकचोटि पढाउँदा तीतसको पुस्तक 1 अध्यायको हामी 16 पदमा जानेछौँ। यो के छ? तीतस 1:16। एकजनाले पढिदिनुहोस् चर्को स्वरमा।
तिनीहरू परमेश्वरलाई चिनेका छौ भनी भन्न त
तिनीहरूले परमेश्वरलाई चिनेका छौ भनेर भन्न त भन्छन्,
तिनीहरूले आफ्ना कामद्वारा उहाँलाई इन्कार गर्छन्।
उहाँलाई चाहिँ आफ्नो कामद्वारा परमेश्वरलाई इन्कार गर्छन् अरे।
तिनीहरू घृणित र अनाज्ञाकारी हुन्छन्
तिनीहरू घृणित र अनाज्ञाकारी हुन्छन्,
र कुनै पनि असल कामको निम्ति योग्यका हुँदैनन्।
कुनै पनि असल कामको निम्ति योग्यका हुँदैनन्। ल, पापको जीवनमा बसेर परमेश्वरलाई चिनेर पनि बढी पाप गर्ने क्या। त्यो कारणले आजदेखि तपाईँले आफ्नो मेन्टालिटी बदल्नु छ। आजदेखि तपाईँले आफ्नो दिमागलाई परिवर्तन गर्नुपर्छ। के गर्नुपर्छ? परमेश्वरले मलाई हेरिरहनु भएको छ र के हेरिरहनु भएको छ र थाहा छैन भर्खरै भनेको हजुर सुनिरहनु भएको छ। के रे? परमेश्वरले मलाई, आज चर्को भन्नु न भाँदैन आँदैन, परमेश्वरले मलाई हेरिरहनु भएको छ र सुनिरहनु भएको छ। यो तपाईँले आफ्नो दिमागमा घुसाउनु पर्यो। यहाँ म अगाडि बसेर बोलिरहेको छु, तपाईँ निदाउनु भएको छ भने परमेश्वरले हेरिरहनु भएको छ है। म यहाँ वचन प्रचार गर्दैछु, पिसा फेर्न जानु पर्यो होइन, गएर सुर्ती च्यापेर आउनुभएको छ भने परमेश्वरले हेरिरहनु भएको छ। कोही त हुन्छ नि, परमेश्वरको नजरबाट कुनै कुरा लुक्न सक्दैन मेरो प्रिय। तपाईँले कसलाई के भन्दै हुनुहुन्छ एक एक शब्द थाहा हुन्छ। हाम्रो चर्चमा त हाम्रो पास्टरले त भनेकै नटेर्ने यार, परमेश्वरले सुनिरहनु भएको छ। हाम्रो चर्चको पास्टर बाबु त कस्तो होला है, झ्यालै लाउँछ कहिले कहिले त, परमेश्वरले सुनिरहनु भएको छ। खै हाम्रो पास्टर बाबुको त जीवन देख्दा नै अचम्मै लाउँछ, किन? आफ्नो मनमर्जीले चल्दिनुहुन्छ, कुरो काट्नुभयो। परमेश्वरले सुनिरहनु भएको छ। तपाईँलाई थाहा छ, योसेफले नि परमेश्वरले मलाई हेरिरहनु भएको छ र सुनिरहनु भएको छ भनेर पोतिफरको पत्नीसँग व्यभिचार गरेनन्। सबै कुरा योसेफलाई दिएको थियो, मालिकले सबै कुरा सुम्पेको, ला तेरो हातमा छ भनेर। योसेफ त्यहाँ राज्य गरेर बसिरहेका थिए। यदि चाहेको भए उसको पत्नीले आइज मसँग सुत भन्दा योसेफ गएको भए नि पत्नीसँग सुत्न पनि पाएका छन्, अनि त्यो पत्नीले सुते बाबत पैसा पनि दिन्थ्यो फेरि ला भनेर, अझै पैसा कमाउँथे, मोज मस्ती थियो उनलाई। तर पनि उनले के भने, परमेश्वरले मलाई हेरिरहनु भएको छ र सुनिरहनु भएको छ, त्यो कारणले उनले गरेनन्। किनभने उनलाई थाहा थियो परमेश्वरको योजना मेरो जीवनमा ठुलो छ, मैले बिगार्नुहुन्न। आमेन। मैले बिगार्नुहुन्न भनेर उनी त्यो कुरामा लागेनन्। नलाग्दा के भयो? जेल पर्न पर्यो झन्। जेलमा पनि के भने, होइन मैले पाप गर्न हुन्न, किनभने परमेश्वरले मलाई हेरिरहनु भएको छ र सुनिरहनु भएको छ। लास्टमा के भयो? उनले सपना देखे अनुसार 11वटा ताराले सूर्य चन्द्रमाले दण्डवत गरे, यानि कि आफ्नो बाआमा र दाजुभाइलाई पाल्ने, हेर्ने, अधिकार गर्ने व्यक्ति, परिवारमा अधिकार गर्न दर्शन देखे। तर परमेश्वरले उनलाई सारा मिश्रमा राज्य गर्ने व्यक्ति बनाउनु भयो। आमेन। सेम राज्य गर्ने व्यक्ति तपाईँ बन्नुहुन्छ येशूको नाममा। आमेन। तपाईँको जीवन राज्य गर्नेवाला बन्नेछ येशूको नाममा। आमेन। तपाईँ चम्किनुहुनेछ येशूको नाममा। आमेन। किन? किनभने तपाईँको मनमा आउँछ डर, परमेश्वरको भय, परमेश्वरले मलाई हेरिरहनु भएको छ भनेर। हिब्रूको पुस्तक 4:13 पढाउँछ एकजनाले। हिब्रूको पुस्तक 4 अध्यायको 13 पद हामी एकजनाले पढ्नेछौँ। पढिदिनुहोस् त, हिब्रूको पुस्तक 4 अध्यायको 13। हेर्नुहोस् है त्यहाँ के छ। पढ्नुहोस् त।
परमेश्वरको दृष्टिमा
परमेश्वरको दृष्टिमा
सृष्टिको कुनै कुरा लुकेको हुँदैन।
सृष्टिको कुनै कुरा लुकेको हुँदैन।
उहाँको नजरको सामुन्ने सबै कुरा स्पष्ट र खुला छन्।
आमेन। सबै कुरा स्पष्ट र खुला छन्।
उहाँलाई नै हामीले लेखा दिनुपर्छ।
उहाँलाई हामीले लेखा दिन पर्छ। आमेन। परमेश्वरले भन्नुहुन्छ, मण्डलीमा पास्टरले तँलाई वचन दिइरहेको थियो, पास्टर दिलीपले कुणा आडेस लाएर किन झुलिस? कति राम्रो वचन चलिरहेको थियो, किन झुलिस? त्यो झुल्नाको कारणले तैँले आज छुटकारा पाइनस्, किनभने त्यो कुरा तैँले सिकिनस्। ए घर गएर युट्युबतिर हेरौँला भनेर बसिस्, युट्युबबाट भिडियो उडिसकेको थियो। तँलाई त्यत्रो त्यत्रो सिकायो मण्डलीमा, पास्टर दिलीपले सिकाउनु भएको थियो तँलाई मण्डलीमा, अनि बसमा चढ्ने बित्तिकै कुरा काट्न सुरु गरिस् छिमेकीको। प्रभु छिमेकीको कुरा काटेको होइन कि त्यो छिमेकीले मलाई यसो यसो भनेको थियो भन्न थाल्छ। यसो भन्नुहोस् कि सेसो भन्नुहोस्, तेरो काम के हो तैँले त्यो गर्ने हो। माथि गएर लेखा दिनुपर्दा थाहा हुन्छ। आज विश्वासीहरू बन्धनमा हुने कारण किन त नि? किन अझै पनि छुटकारा पूर्ण रूपमा हुँदैन? किन त्यो छुटकारालाई पाउन सकिरह हुँदैन? आफ्नो जीवनलाई बेस्ट बनाउन सकिरह हुँदैन? परमेश्वरको योजना तपाईँको जीवनमा ठुलो छ कि वास्तवमा, तर पनि पुरा नहुने कारण विश्वासी अल्झिने भएर अल्झिन्छ कहीँ न कहीँ।
झन् हाम्रो अङ्कुर निरुला पास्टरजीले के भन्दै हुनुहुन्थ्यो भन्दा, जो चाहिँ मण्डलीमा गएर पनि आफ्नै पास्टरको विरोधमा बोल्छ नि, चाहे पास्टर गतिलो नहोस्, ठिक छ, जस्तो सुकै होस्, साउल गतिलो थिएन तर पनि दाउदले मारेन, मौका थियो नि त तर पनि मारेन। त्यस्तै जस्तो तिमीहरूको पास्टरमा जतिसुकै कमी होस्, प्रार्थना गरौ तर कुरा नकाटो। कुरा काट्यो भने आफैमाथि श्राप ल्याउँछ भन्नु। मैले भन्न खोजेको कुरा, हरेक कुरा परमेश्वरले तपाईँको नोटिस गर्नुहुन्छ। मसँग ठिक्क पर्ने पास्टर बाबु एकदम ठिक छ, अनि बुढालाई चाहिँ फेरि घर गएपछि यस्ता व्यक्ति पनि रहेछन्, बुढीले बुढालाई कुट्ने रहेछ, या त बुढाले कुट्छ जस्तो लाग्छ, बुढीले धेरै कुट्ने रहेछ। ड्याङ्गी बुढो डराएर ए हुन्न पास्टर बाबु कहाँ, बुढीले मार्छ फेरि घर गएर, केले हान्छ र, रोटी बेल्नेले ठटाउँछ अरे डराएर, त्यस्तो। अनि बुढीको अगाडि ठिक्क पर्नेखेरि आ बुढी I love you I love you, अनि बाहिर गयो, खै नि तपाईँको बुढी आउनु भएन आज, ए त भैँसीलाई नि कसले बोकेर आउँछ अरे। मैले सुने, पास्टरले भनेको कुरो सुने क्या मैले, ल पास्टरले आफ्नो बुढीलाई भैँसी अरे भयो त, के सिक्यो त? मैले पास्टरले आउलाई मेरो बेबी बेबी भन्ने, पछाडिपट्टि चाहिँ जे पाए त्यही भनेर हुन्छ र विश्वासीको अगाडि, त्यो त देहावटी हो। तपाईँले सोच्नु होला मेरो बुढीलाई थाहा छैन, जसको अगाडि भैँसी भन्नु नि उसैले गएर कुरा काटिदिन्छ हो, अनि बुढीबाट छुटिनु पर्ने अवस्था आउँछ। मैले भन्न खोजेको कुरा के छ भन्दा, तपाईँको हरेक कुरा परमेश्वरले हेरिरहनु भएको छ क्या। यो कुरा तपाईँले आजै फिट गर्नु पर्यो। तपाईँले सोच्नुहुन्छ मैले चाहिँ झुक्काएको छु, तर तपाईँले झुक्काउनु भएको छैन। मलाई झुकाउनु भयो होला, तर परमेश्वरलाई झुकाउन सक्नुहुन्न। बुझ्नु, विश्वासी अड्किने लट्किने कारणै त्यही हो क्या, झुक्काउने, अड्काउने, जे मन लाग्यो त्यही गरिदिने, मण्डलीमा ठिक्क पर्ने। एकजना दिदी हुनुहुन्थ्यो क्या, आमा मण्डलीमा त स्वर्गदूतै भन्नुपर्छ, खतरा समर्पित हुने काम गर्ने। एकजना पास्टरले भन्दैन, सुरज प्रेमानी भन्ने हुनुहुन्छ, तपाईँले सायद धेरै पहिला मैले सुन्दै गर्दा उहाँले आफ्नो वचन बोल्दा भन्नुभएको थियो क्या, उहाँको चर्चमा स्वर्गदूत जस्तै अरे, बुढी त सबै यता त्यता काम गर्ने, पास्टरलाई पनि ओहो भन्ने, आदर गर्ने है, एकदमै ठिक्क। ल पास्टर बाबु यस्तो है, फलान विश्वासले यस्तो भन्दैछ, एकदमै ठिक्क पर्ने पास्टर बाबुसँग। अनि एक दिन पास्टर घर जानुभएछ, उहाँको घरमा प्रार्थना गर्न जानुभएछ। अनि गएर चाहिँ उहाँको श्रीमानलाई सुसमाचार सुनाउनु, तपाईँ नि आउनु न चर्च, किन आउनुहुन्न, आउनुहोस् न चर्चमा, चर्चमा परमेश्वरको कस्तो कस्तो काम भइरहेको हुन्छ, तपाईँ आउनु न चर्चमा, प्रभुले तपाईँको लागि यो गर्नुभयो त्यो गर्नुभयो फलानु ढिकानु। अनि के जवाब दिनुभयो त उहाँको श्रीमानले? जुन दिन मेरो बुढी सुध्रिन्छ, जुन दिन मेरो बुढी बदलिन्छ, त्यो दिन म चर्चमा आएर घोडा टेक्छु भन्नुभयो है। उहाँको दिमाग के भन्नुभयो, चर्चमा त एकदम ठिक हुनुहुन्छ त दिदी, त यो गर्नु त कुन, अरे भाइ त्यो चर्चमा हो, घरमा आएर हेर शैतानभन्दा कम छैन यो भन्नुहुन्छ है। घरमा त बुढोले त खेदो खन्ने अरे आमा, त फलान त ढिस्काउन भन्ने, रोटी बेलीले कुट्नेले, बुढोलाई जे मन लाग्यो त्यही भन्ने, जे पाए त्यही बोलेर गाली गरेर त्यस्तो के। अनि उहाँले भन्नुभएको छ, प्रभु पहिल्यै मलाई यो कुरा किन देखाइनस्, यत्रो यत्रो जिम्मा दिए लास्टमा यस्तो रहेछ कुरो भनेर, घर परिवार विश्वासमा किन आएका छैनन् त? सायद यो पनि एउटा कारण हुनसक्छ। तपाईँको जीवन अझै पनि परिवर्तन नदेखेर हो कि तपाईँको जीवन चर्चमा आइसके पछाडि जुन नम्रपन हुनुपर्ने हो त्यो नभएर हो कि जुन श्रीमान तेरो श्रीमान जस्तो सुकै होस्, तँलाई रक्सी खाएर कुट्ने किन नहोस्, यदि तँ चाहिँ इमान्दार नबोलिकन केवल प्रार्थनामा लागिराख्ने, जवाब नफर्काउने नम्र भएछ भने एक दिन तेरो यो चाल चलन देखेर त्यो पो परिवर्तन भएर फेरि प्रभुमा आउँछ कि?
भनेर चाहिँ पहिलो पत्रुस 3 अध्यायले भन्छ। त्यो कारणले आफ्नो जीवनलाई परमेश्वरको उपस्थितिमा राख्न सिक्नुहोस्। प्रभुको नजर म माथि छ भनेर। एकजना केटी चर्च आउँथ्यो, यत्तिकै केही पनि न बिमारी न समस्या केही होइन, जस्ट उसलाई चर्चमा आउन मन लाग्यो, चर्च आउनुभयो। चर्च आउँदा आउँदा उहाँलाई यति वचन मन पर्न थाल्यो, यति वचन मन पर्न थाल्यो कि मेरो लागि येशू मर्नु भएको रहेछ ओहो भनेर उहाँ अगाडि आएर चर्च आउन थाल्नुभएछ। उहाँको श्रीमानले थाहा पाउनुभयो, भन्नुभयो त चर्च नजा हेर। बुढाबुढीको सम्बन्ध यति बेस्ट, यति राम्रो थियो, तर पनि फेरि बुढाले भन्नु थाल्नुभयो हेर त चर्च गएछ भने मलाई छोड्न पर्छ। दोधारमा पर्नुभयो, प्रार्थना गर्नुभयो, तर चर्च आउन छोड्नु भएन। श्रीमान रिसाएर 6 महिना त बोल्दै बोल्नु भएन, त मसँग बोल्नै परेन भने चर्च नजा भन्दा पनि जान्छ। जे भन्दा नगराइकन काम गर्ने, खुवाउने, त्यो 6 महिना नबोल्दा पनि केही नभन्ने, बुढा ल्याएर डेम डेम पिट्दा पनि सहने, केही बोलेन, रिस उठ्थ्यो तर पनि चुप्पो लाएर प्रभु तपाईँ हुनुहुन्छ। राम्रो सम्बन्ध पनि बिग्रिन पुग्यो, तर पनि ऊ चुप। एक दिन बुढाले हेरेछ, अनि यो अचक्कली चर्च जान्छ, आज यसको पास्टरले के भन्दो रहेछ गएर सुन्छु, लास्टमा बस्छु सुन्छु के के भन्दो रहेछ, के भनेर फकाउँदो रहेछ यसलाई ताकि यो चर्च जाने, मेरो बुढीलाई फकाउने यार भन्ने भन्छ बुढोलाई है। अनि चर्च आउनुभयो, चर्च आएर जब उहाँ केटीको लाइनमा केटी बस्नुभयो, केटा चाहिँ केटाको लाइनमा, अब पछाडि होइन अगाडि बस्छन्, सबभन्दा अगाडि आएर सुन्नुभएको छ। जब पास्टरले वचन प्रचार गर्न थाल्नुभयो, त्यो वचन सुन्दा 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 उहाँलाई धेरै राम्रो लाग्छ, ओहो यहाँ त राम्रो राम्रो कुरा पो सिकाउँदो रहेछन्। अनि आमेन भनेर स्वाट्ट प्रार्थना सकेपछि उहाँ उठेर हिँडिहाल्नु छ बुढीसँग नबोलिकन नलिकन। अनि बुढी चाहिँ अगाडि आएर पास्टरलाई मेरो बुढा आज आउनुभएको थियो, यति महिना भयो मसँग नबोलेको, तर आज वचन मात्रै सुनेर जानुभयो। अनि पास्टरले भन्नुहुन्छ चिन्ता नलिया, प्रभुको केही योजना छ। अनि उहाँ घर गइसके पछाडि अनि बुढी घर आएर बुढीले सोध्नु भएको छ, बुढा कस्तो लाग्यो त नि तपाईँलाई चर्च? बुढाले के जवाब दिए थाहा? आजदेखि चर्च जान म तिमीलाई रोक्दिनँ, तिमी चर्च जाऊ। आमेन। त्यसरी गर्दा गर्दा बुढा पनि बिस्तारै लुकी लुकी जान थाल्यो चर्चलाई। हेर्नु, बुढी पहिला जाओस्, अनि बुढी गएपछि लास्टतिर बस्ने अरे के, नदेखियोस् भनेर। अनि सङ्गति खतम हुन अगाडि भागिहाल्ने। गर्दा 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 3 महिना 4 महिना 5 महिना 6 महिना हुन थालेछ। अनि 6 महिनापछि बुढाबुढी मिलेर छोराछोरी मिलेर सबैजना चर्च आउन थालेछन्। आमेन। सारा परिवार विश्वासी अहिले। आमेन। मैले भन्न खोजेको कुरा के छ भन्दा त्यो केटीलाई के डर थियो भन्दा परमेश्वरको वचनले मलाई के भन्छ, आफ्नो बुढाको अधीनमा रह, जस्तो सुकै भए पनि मैले यो वचन सुने, अब मैले यो पालना गर्नुपर्छ, किनभने परमेश्वरले मलाई हेरिरहनु भएको छ। यदि म रिसाएँ भने परमेश्वरले हेर्नुभएको छ, के सोच्नुहुन्छ होइन भयो। जस्तै उदाहरण दिन्छु नि सक्छु, म यहाँ छु, अगाडि उभिएको छु, मेरो अगाडि कुरा काट्न सक्छन् त कसैले? हाम्रो पास्टर बाउ त सक्छन्? बाइचान्स कुरा काटे, ए हाम्रो पास्टर बाउ त एक नम्बरको ठ्याक्कमा अगाडि देख्ने बित्तिकै एकदमै प्रार्थना गर्ने हुनुहुन्छ भनिदिन्छ है, एक नम्बरको मलाई चाहिँ प्रार्थना गर्ने हुनुहुन्छ, ऊ ठ्याक्क आउनुभयो, कुरो फेर्छ। तर मेरो अगाडि कुरा काट्न चाहिँ सक्दैन। सक्छ र? सक्दैन। अरू मेरो अगाडि गर्लफ्रेन्डलाई फोन हान्न सक्छ यहाँ कसैले? सक्छ र? सक्दैन। अब मेरो अगाडि बुढालाई तल प्रश्न भन्छ र? सक्दैन। अझ मैले भन्दै नि, सुर्ती खानालाई मिचिरहेको छ, ठ्याक्कमा पुगेर फालिरहेको हुन्छ, दाइ बसिरहेको हुन्छ भन्छ नि, सक्छ र खाना? सक्दैन। म तपाईँको अगाडि हुँदा तपाईँले यदि त्यस्तो गर्नुहुन्न भने तपाईँको अगाडि त परमेश्वर 24 घन्टा हुन्छ। परमेश्वरको अगाडि कसरी गर्न सक्नुभयो? परमेश्वरको नजर तपाईँमाथि छ, तपाईँ कसरी पापमा फसिन सक्नुभयो? तपाईँ कसरी नशा गर्न सक्नुभयो? तपाईँको परिवारबाट तपाईँ लुकेर नशा गर्नुभयो होला, प्रभुले हेरिरहनु भएको छ। पास्टरको नजरमा लुकेर गर्लफ्रेन्डलाई बाइकमा हालेर घुमाउनु भयो होला, प्रभुले हेरिरहनु भयो। म बस्ने ठाउँमा गर्लफ्रेन्ड बसाउँछस् भनेर प्रभुले तर्काउनुहुन्छ। फेरि प्रभुले तपाईँले हेरिरहनु भएको छ, तपाईँ व्यभिचार गर्नुभयो।
प्रभु तपाईँ हेरिरहनु भएको छ, तपाईँले गर्भ फाल्नुभयो, प्रभुले तपाईँलाई हेरिरहनु भएको छ, तपाईँ केही न केही, केही न केही गर्नुभयो। यसले तपाईँलाई कहिले पनि अगाडि बढ्न दिन्न। तपाईँ जहाँको त्यहीँ हुने कारण के रहेछ त? लट्केको कारणले। त्यो कारणले आफ्नो सोचलाई बदल्नुहोस्, आफ्नो माइन्डलाई चेन्ज गर्नुहोस्। आजदेखि यो सेटअप गर्नुहोस् कि मलाई परमेश्वरले 24 घन्टा हेरि नै रहनु भएको छ र के सुनिनँ मैले, के रे सुनिरहनु भएको छ। यो माइन्डमा सेटअप गर्न पर्यो। यो डेलिभरेन्स विक 1, छुटकाराको हप्ता 1 भाग 2 हो। यसरी नै जान्छ। अनि यी दिनमा साँच्चै नै प्रभुको कामहरू तपाईँको जीवनमा हुन्छ। आमेन। तर यो डेलिभरेन्स विकमा सुन्नुहोस्, पास्टरले त आएर ले ह्यान्ड गर्दैन, मैले ले ह्यान्ड गरिदिन्छु तपाईँलाई, हात राखेर प्रार्थना पनि गरिदिन्छु, तर त्यही पास्टरलाई तपाईँले आदर गर्नुहुन्न भने परमेश्वरले देखिरहनु भएको छ। त्यही पास्टरले भनेको मान्नुहुन्न भने परमेश्वरले देखिरहनु भएको छ। परमेश्वरको वचन सुनेर पनि टेर्नु भएको छैन भने परमेश्वरले देखिरहनु भएको छ। अनि म के यसो नि आएर हात राखे पनि काम हुँदैन, किनभने कमी कोमा छ? तपाईँमा नै छ। त्यो कारणले अब आफ्नो जीवनलाई बदल्नुहोस्, चेन्ज गर्नुहोस्। एउटा गवाई तपाईँलाई थाहा छँदैछ, मैले भन्दै थिएँ कोही 3जना व्यक्ति आशिषित हुँदैछ। पहिलो व्यक्ति आशिषित हुनुभयो कोखुबाट, दोस्रो व्यक्ति उहाँकै दिदी फेरि हाम्रो यम कुमारजी, उहाँहरू पनि आशिषित हुनुभयो। कोही एकजना गवाई आउनु बाँकी छ, अब कसको त्यो मलाई थाहा छैन, तर जसको आमेन चर्को हुन्छ उसैको गवाई आउँदैछ येशूको नाउँमा। सबैको आउँछ क्या? सबैको आउँछ। आमेन। अनि कोखुबाट जब हामी उहाँ हिलिङ क्रुसेडमा गयौँ, एकजना व्यक्ति क्यान्सर बिमारी, के बिमारी अरे? क्यान्सर। मैले ले ह्यान्ड गरेको नि होइन, फोनमा प्रार्थना गरेको उहाँलाई, फोन कलमा चेक गर्नुभयो, रिपोर्ट नर्मल। आमेन। डक्टर कन्फ्युज भयो, है कहाँ रिपोर्ट नर्मल आउन, फेरि चेक गर्नुपर्छ, होइन मिसिन बिग्रेछ क्या। Second time checkup, second time पनि नर्मलै भएछ। आमेन त भन्नुहोस्, साँच्चैको बिग्रेछ क्या मिसिन? फेरि चेक गरेर फेरि नर्मल। आमेन। मैले भने अरे भाइ 100 चोटि चेक गर, 100 चोटि नर्मल आउँछ येशूको नाममा। आमेन। किनभने प्रभुले निको पार्नुभयो त पार्नुभयो। आमेन। त्यस्तो छ। पछि मैले फोन गरेर सोधेँ के भयो? ए पास्टरको क्यान्सर त नरहेछ, धुवा भइसकेको छ। अब दिदीले गवाई भन्दै हुनुहुन्छ। त्यसरी नै नेक्स्ट गवाई अब तपाईँको आउँदैछ येशूको नाममा। आमेन। हुन्छ, हामी प्रार्थनातिर जाउँ। प्रभुभोज लिएर हामी प्रार्थनामा जानेछौँ। यस समय प्रभुभोज तयार गर्नुहोस्। हाम्रो यो लगभग 12, 13, 14 हप्ता जान्छ यो डेलिभरेन्स मिटिङ। जति हप्ता जान्छ त्यति नै हप्ता हामी प्रभुभोज सहित अगाडि बढ्नेछौँ। आमेन। किनभने प्रभु भोज जब तपाईँले लिनुहुन्छ, प्रभुको शरीर र रगतमा छुटकारा छ। आमेन। ल, त्यो कारणले हामी लगभग 14-15 हप्ता कति जान्छ यो मलाई थाहा छैन, त्यति नै हप्ता हामी प्रभुभोजमा निरन्तर प्रभुभोज लिनेछौँ। तपाईँहरू ब्याप्टिजम लिनुभएको छैन भने अझै पनि भन्दैछु, तपाईँले सोच्नुभयो होला मलाई के भयो र शरीरमा, तर तपाईँले आफ्नो जीवन हेर्नुभयो भने महिनामा धेरै कमाए तपाईँ 2 लाख कमाउनु भयो होला। त्यो 2 लाखले तपाईँलाई पुग्दैन। त्यो प्रभुको योजना छैन तपाईँको जीवनमा, ठुलो योजना छ तपाईँको जीवनमा। आमेन। त्यो कारणले चाहिँ प्रभुभोजमा हामी सामेल हुनेछौँ।
धन्यवाद छ तपाईँलाई सबैजनालाई, जय मसीह छ। अनि स्क्रिनमा आउने नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो, तपाईँले हेर्न सक्नुहुन्छ। यो वाट्सएप नम्बरलाई तपाईँले सेभ गर्न सक्नुहुन्छ अथवा यसमा डाइरेक्ट फोन गर्न पनि मिल्छ है। अनि वाट्सएपमा तपाईँले मेसेज अथवा भोइस छोड्दा पनि मिल्छ। यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई आफ्नो प्रार्थना विषयहरू जे जे छ तपाईँहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। तपाईँ समस्यामा, दुःखमा, कष्टमा, चिन्तामा हुनुहुन्छ भने तपाईँ चिन्ता लिनु पर्दैन, तपाईँको लागि परमेश्वर हुनुहुन्छ। हृदय खोल्नुहोस् प्रभुको लागि। आमेन। जब तपाईँले प्रभुलाई हृदय खोलेर आफ्नो जीवन परमेश्वरलाई दिनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। अनि अर्को कुरा, हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँहरूमध्ये यदि कोही जमिनको लागि प्रभु म दिन्छु भने तपाईँ चाहिँ तपाईँको इच्छा छ भने है, किनभने परमेश्वरको घर बनाउनमा तपाईँले एउटा ब्लक मात्रै थप्नुभयो भने पनि परमेश्वरले तपाईँको घर बनाउनुहुन्छ, किनभने तपाईँले परमेश्वरको घर बनाउनु भयो। त्यो कारणले परमेश्वरले तपाईँको घर बनाउनु भन्न खोजेको परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ, तपाईँको परिवारमा शान्ति, अनुग्रह, आशिष परमेश्वरले दिनुहुन्छ। अनि एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ छुटकारा पाउन चाहनुहुन्छ, अहिलेसम्म तपाईँ सालौँ सालदेखि तपाईँको जीवनमा कुनै काम भइरहेको छैन नि, एउटा कुरा जरुरी छ, अभिषेकको मुनि आउन जरुरी छ। किनभने अभिषेकले नै जुवालाई तोड्ने काम गर्छ। यशायाहको पुस्तक 10:27 त्यही भन्छ, जुवा कहिले बाँचिन्छ? अभिषेकले बाँचिन्छ। आमेन। अभिषेकले काम गर्ने हो त्यहाँनिर। त्यही कारणले मैले भन्न खोजेको कुरा, अभिषेकको खाँचो हुन्छ। तपाईँ यदि आज छुटकारा पाइराख्नु भएको छैन भने आज हामीसँग कनेक्सनमा रहेर तपाईँ अभिषेकको मुनि आएर आफ्नो छुटकारालाई लिन सक्नुहुन्छ। अब पार्टनरसिपमा भनौँ न, तपाईँ चाहिँ पार्टनरसिप गर्न सक्नुहुन्छ, किनभने सुसमाचार भन्ने कुरा अब हामीले चाहिँ फैलाउने हो देशभरि। त्यो कारणले तपाईँलाई थाहा यो कुरा, परमेश्वरको जमिन, परमेश्वरको भवनको लागि जमिन, परमेश्वरको लागि लिने यो जमिन, यो जम्मै मण्डलीहरू बनाउने सबै प्रभुको राज्यका काम हुन्। त्यो कारणले यसलाई हामीले चाहिँ कसरी हुन्छ गर्नुपर्छ। त्यो कारण तपाईँ आफ्नो हृदय खोलेर परमेश्वरको राज्यमा तपाईँ चाहिँ एउटा सहायता गर्न सक्नुहुन्छ। किनभने प्रभु येशू ख्रीष्टको पालामा पनि लुका 8 अध्यायको 1, 2, 3 पढ्नुभयो भने धनले सेवा गर्ने स्त्रीहरू धेरै थिए है। तपाईँले चाहिँ यहाँ प्रेरित 10 अध्याय पनि पढ्नुभयो भने, 9 अध्याय पढ्नुभयो भने तबिताको बारेमा भेटाउनुहुन्छ। त्यही चोबिँदै पढ्दै जानुभयो भने ती तबिताले पनि परमेश्वरले चाहिँ दान दिने काममा लागिरहन्थिन् अरे। हामी त्यो कारणले हामीले चाहिँ प्रभुलाई प्रभुको राज्यको लागि जब दिन्छौँ खेर जाँदैन है। अनि तपाईँ दुःख कष्टमा जेमा पनि हुनुहुन्छ, बिमारी अवस्थामा जेसुकै होस् तपाईँको समस्या, तपाईँ यदि आज हामीसँग कनेक्सनमा आएर पार्टनरसिपमा जोइन भएर अनि तपाईँले चाहिँ यसरी प्रभुको राज्यको लागि आर्थिकमा तपाईँले सहायता गर्नुभयो भने साँच्चै नै तपाईँको जीवनलाई परमेश्वरले बदल्नुहुनेछ। आमेन। त्यो कारण तपाईँ त्यसरी जोइन हुन सक्नुहुन्छ। कसैको इच्छा हुन्छ प्रभुलाई दिने, त्यो कारण तपाईँ त्यसरी हामीसँग जोइन हुन सक्नुहुन्छ। तपाईँ आफ्नो प्रार्थना विषय पनि पठाउन सक्नुहुन्छ। यदि तपाईँ चाहनुहुन्छ हाम्रो लागि प्रार्थना अझै होस् भन्यो भने तपाईँ आफ्नो फोटो पनि पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई फोटो निकालेर हामीले चाहिँ त्यसमा पनि हामी हात राखेर प्रार्थना गरिदिनेछौँ। अनि तपाईँको लागि सधैँ प्रार्थना हुनेछ त्यहाँ। अनि तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। फाइलमा अट्याच गरेर हुन्छ कि भित्तामा टाँसेर हुन्छ कि होइन, हामी प्रार्थना गर्नेछौँ तपाईँको त्यो उसमा। तर तपाईँले आफ्नो प्रार्थना विषयहरू पठाएर राख्न सक्नुहुन्छ। हामी पनि तपाईँको लागि प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँ सबैजनालाई धेरै आशिष दिनुहुनेछ। आउँदो समय तपाईँको लागि एकदमै बेस्ट यीशुको नाउँमा हुनेछ। आमेन। हालेलुया।